यहूदीको बेथलेममा जब येशू ख्रीष्टको जन्म भयो, पूर्वका ज्योतिषीहरू है। 23। किन अघि यहाँ एउटा कहाँ पो पढेको थियो, यो मैले लेखेको। अब यहाँनिर चाहिँ अब हामीले पढौँ। अब पूर्वका ज्योतिषीहरू भनेपछि यो कहाँको ज्योतिषीहरू भयो त होइन? अनि पूर्वका ज्योतिषीहरू कहाँको ज्योतिषीहरू थिए भन्ने कुराहरू, यिनीहरू चाहिँ कहाँको ज्योतिषीहरू थिए भन्दाखेरि पूर्व मेसोपोटामिया भनेर भन्दो रहेछ क्या, बेबिलोन होइन, पर्सियाका ज्योतिषीहरू होइन। हामीले दानिएल 2:1-2 होइन त्यो अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर धेरै ज्योतिषीको कुराहरू छ। जब दानिएलले, जब नबुकदनेसरले जुन दर्शन देखे, दर्शन देखिसकेपछि त्यहाँ ज्योतिषी भेला गरेको कुराहरू छ होइन। त्यो समयमा चाहिँ के छ भन्दाखेरि चाहिँ इजरायलीहरू चाहिँ बेबिलोनको बन्धनमा छ होइन, ल बन्धनमा छ। अनि जब यिनीहरू चाहिँ पूर्वमा थिए क्या, पूर्वमा हुँदाखेरि यिनीहरूले सपना देखेको। अब कस्तो भनौँ भन्दाखेरि यिनीहरू पूर्वमा थिए होइन। अब यहाँनिर के छ, यहाँनिर यहाँ तल हामीले उहाँको तारा पूर्वमा देख्यो भनिसकेपछि यो तारा चाहिँ के छ भन्दाखेरि यरुसलेम आइसकेपछि पूर्वमा भनेको होइन क्या, यिनीहरू पूर्व यो के अरे पूर्वमा उनीहरू के अरे के भन्छ यो ज्योतिषीहरू पूर्वमै रहँदाखेरि चाहिँ होइन यो पश्चिममा देखेको होइन, पश्चिममा तारा देखेको कुरा होइन क्या होइन। यो चाहिँ यो ज्योतिषीहरूको यात्रा कस्तो थियो, यिनीहरू त अब फेरि यहुदीहरू होइन नि त, ज्योतिषीहरू होइन, यहुदीहरू होइन है होइन। तर पनि यिनीहरू गैर यहुदी भए पनि यिनीहरूले चाहिँ के छ भन्दाखेरि दर्शन पाए क्या। अनि किन दर्शन पाए, कसो पाए, अब त्यो त बाइबलले खुलाएको छैन होइन, किन परमेश्वरले दिनुभयो भन्ने कुराहरू त छैन। तर एउटा हामीले विचार गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ सत्यताको खोजीमा हिँड्ने व्यक्तिहरू थिए क्या, हो जस्तो लाग्छ क्या मलाई होइन। जसले परमेश्वरले भनेको छ ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ होइन। यिनीहरू चाहिँ एउटा सत्यताको खोजीमा हिँड्ने व्यक्तिहरू थिए। त्यो भएको कारणले गर्दाखेरि यी ज्योतिषीहरूलाई परमेश्वरले पक्कै पनि दर्शन दिनुभएको हो भन्ने कुराहरू हामी यहाँनिर म चाहिँ बुझ्छु है, त्यो बुझ्छु है। अब अनि अघि मैले भने अब यिनीहरू चाहिँ सिधै अब यिनीहरूको कन्सेप्ट त के थियो हामीलाई थाहा छ होइन। राजा भइसकेपछि दरबारमै जन्मिन्छ, राजा त अन्य ठाउँमा त जन्मिन्न भनेको कारणले गर्दाखेरि यिनीहरू चाहिँ सिधै दरबारतिर गएको कुराहरू पनि छ। अनि त्यसपछि चाहिँ अब यहाँनिर समस्या भएको कुराहरू चाहिँ यहाँनिर हामीलाई थाहा छ होइन। यसमा बिचमा कुनै तपाईँहरूलाई भन्नु छ भने भन्नु होला। म अनि त्यसपछि चाहिँ म यहाँ के भन्छु भने अघि नै मैले तपाईँलाई के सम्झाउनु लागेको थिएँ भन्दाखेरि 11 पदमा घरभित्र पसे र तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे। अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ जब तपाईँले लुका 3:7 हेर्नुहुन्छ भने के छ त्यहाँ? डुँड छ क्या होइन, डुँड छ। लुका 3:7 हेर्नुभयो भने त्यहाँनिर डुँड छ। अनि त्यसपछि अरू त्यस्तै छ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि घरभित्र र डुँड के अन्तर छ है। अब योभन्दा अगाडि जब येशू ख्रीष्टलाई भेट्नको निम्ति को गए, योभन्दा अगाडि को गए भन्दाखेरि गोठालाहरू गएको छ क्या। गोठालाहरू जाँदाखेरि त्यहाँनिर के देखेको छ, प्रभु येशू ख्रीष्टलाई डुँडमा राखेको देखेको छ क्या होइन। जो त्यो गोठालाहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ गाईको नभनौँ एउटा होइन पशुको डुँडमा त्यहाँ देखिएको छ भनेदेखि होइन। अनि त्यो कतिले चाहिँ स्थान पनि भनेको छ र यहाँनिर चाहिँ घर भनेको छ क्या। अब प्रभु येशू ख्रीष्ट यहाँनिर घरमा हुनुहुन्न क्या, कहाँ हुनुहुन्छ भनेदेखि यो त्यो अवस्था जुन एउटा डुँड एउटा जुन एउटा गाईको गोठदेखि अब उहाँहरू चाहिँ के छ भन्दाखेरि घरमा चाहिँ सरिसक्नु भएको अवस्था छ क्या। यसले चाहिँ के देखाउँछ भने अलिकति लामो ग्याप छ है भन्ने कुराहरू देखाउँछ है। अनि त्यो चाहिँ कसरी भन्दाखेरि जब हामी अब यहाँ त्यो तलतिर पढौँ होइन, यो तलतिर यहाँनिर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ हेरोदले चाहिँ बच्चाहरू मारेको कुराहरू छ क्या। कति वर्षदेखि मुनि भन्दाखेरि 2 वर्षदेखि मुनिको बच्चाहरू मारेको छ क्या। हो, यो अर्थ आउनलाई चाहिँ यो कुराहरू पढ्नुपर्ने हुन्छ। यो कति कुराहरू मान्छेले मैले सुनेको गलत गलत मिस्टेक प्रचारिरहेको थियो क्या। यहाँ चाहिँ के थियो भनेर उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि हेरोदले चाहिँ के अरे हेरोदले चाहिँ 2 वर्षपछि बालक येशूको बारेमा थाहा पाएको कारणले गर्दाखेरि चाहिँ 2 वर्षदेखि मुनिको बच्चाहरू मार्यो भन्ने कुराहरू तपाईँले सुन्नुभएको छ होइन? त्यो छ होइन। तर यहाँनिर त्यो छैन नि त, 2 वर्षपछिको ग्याप छैन क्या। तर यहाँनिर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब यहाँ घरभित्र भनेको छ होइन, लुकाको पुस्तकमा डुर भनेको छ है। अनि त्यसपछि यहाँनिर के छ भनेर भन्दाखेरि चाहिँ अब अर्को कुरो चाहिँ पूर्व, अब यो ज्योतिषीहरू कहाँदेखि आयो भन्दाखेरि पूर्वदेखि आयो क्या। पूर्वदेखि यहाँ चाहिँ कहाँ कहाँ आए? यरुसलेममा आइपुग्यो नि त होइन। यरुसलेममा आइपुग्नलाई चाहिँ उनीहरूको चाहिँ समय कति लाग्थ्यो भन्नु त होइन? कति लाग्दो रहेछ भन्दाखेरि 900देखि 1200 किलोमिटर होइन ल, 900देखि 1200 किलोमिटर टाढा, जो अघि नै मैले भने मेसोपोटामिया होइन, बेबिलोन होइन, पर्सियाका पुजारीहरू यिनीहरू त्यहाँदेखि उनीहरूले त्यो दर्शन देखेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ 900देखि 1200 किलोमिटर भनेको यहाँ हो त ल भन्नु त होइन, यो हेर्नुपर्छ क्या। अनि त्यत्तिकै अब चाहिँ नि के अरे पुजारीहरूबाट थाहा पाएर 1 वर्ष 2 वर्षपछि थाहा पाएर चाहिँ त्यो हिसाबमा चाहिँ मारेको भन्नु मिल्दैन क्या होइन। यो गहिरो अध्ययन गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ 900 किलोमिटर, 900देखि 1200 किलोमिटर हिँड्नलाई लगभग उनीहरूलाई 2 वर्ष लाग्यो क्या अनुमान होइन। उनीहरूको यात्रा कस्तो थियो भन्नु न, उँट थियो होइन, खानपान केही बोकेको थियो होला होइन, उनीहरूको साधारण यात्रा थिएन क्या प्रकाश होइन। मरुभूमिको यात्रा होइन, उँटलाई खुवाउनु पर्यो, आफू खानु पर्यो होइन, अनि हरेक ठाउँमा जो जाम गर्नु पर्यो, खुवाउनु पर्यो होइन, आफूलाई पनि जुटाउनु पर्यो, उँटलाई पनि जुटाउनु पर्यो। अनि त्यो अवस्था हुँदा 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 यिनीहरूको यात्रा कतिसम्म भयो होइन, लगभग 2 वर्ष भयो क्या होइन, त्यो गहिरो कुरा है। अनि अर्को कुरा चाहिँ यो घरभित्र छ नि, यो घरभित्र चाहिँ के चाहिँ जनाउँछ भन्दाखेरि अब जुन लुकाको पुस्तकले गोठालाहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई गोठालाहरूले प्रभु येशू ख्रीष्टलाई डुरमा भेटे भनेको चाहिँ त्यो चाहिँ भर्खर जन्मेको अवस्था थियो क्या, प्रभु येशू ख्रीष्ट भर्खर जन्मिनु भएको अवस्था थियो होइन। अब यो घरमा सरिसकेपछि चाहिँ प्रभु येशू ख्रीष्टको उमेर कति भइसकेको थियो? लगभग 2 वर्ष भइसकेको थियो होइन। यतिखेर चाहिँ बालक प्रभु येशू ख्रीष्ट भइसक्नु भएको थियो ल है। एउटा अब चाहिँ अब अलिकति हुर्किसक्नु भएको प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यो भएको कारणले घर लेख्यो क्या यहाँनिर होइन, लुकाले डुर लेख्यो होइन, मतीले के लेख्यो? घर लेख्यो क्या। यो कुराहरूलाई अध्ययन गर्दाखेरि बस येशू ख्रीष्ट लगभग होइन 2 वर्ष पुगिसक्नु भएको थियो र ज्योतिषीहरू त्यहाँ आइपुग्नको लागि चाहिँ कति वर्ष लाग्यो? 2 वर्ष लाग्यो क्या होइन। अब यहाँनिर के छ, अघि नै ज्योतिषीहरूलाई सोधेको कुराहरू छ नि त होइन। यहाँ के छ, जब राजाले यो कुरा सुने तिनीहरू आफ्ना बाटो लागे। ए कहाँ पो छ हौ?
11 पदमा,
11 पदमा जब अनि घरभित्र होइन के अरे ऊ के अरे यो राजाले ज्योतिषीहरूलाई भन है, मलाई पनि भन, म पनि दण्डवत गर्छु भनेको छ नि 8 पदमा।
8 पदमा,
ए अनि तिनले तिनीहरूलाई यसो भनेर बेथलेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर र तिनीहरूलाई भेटाएपछि मलाई पनि खबर गर र म पनि तिनीहरूलाई दण्ड गर्नेछु होइन, दण्डवत गर्नेछु। अनि त्यसपछि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब उसले थाहा पाइसक्यो होइन, यहाँ अलिक माथि होला होइन, बुझिसक्यो। बुझिसकेपछि उसको दिमागले के भइसक्यो भन्दाखेरि तिमीहरू कति हिँडेको त्यो के भनौँ पुजारीको हिँडेको समय देखेको ताराको जुन हिसाब गरेर गर्दाखेरि उसले चाहिँ ठिक्क अड्कल काट्यो क्या होइन। पक्कै पनि प्रभु येशू ख्रीष्टको जन्म चाहिँ 2 वर्ष होइन भनौँ त्यस्तै कति वर्षदेखि बच्चाहरूलाई मारेको छ नि त, 2 वर्षदेखि मुनि चाहिँ हुनुपर्छ भन्ने त्यो अड्कल काटेर चाहिँ के गरेको छ भनेर भन्दाखेरि यहाँनिर बालकहरूको चाहिँ हत्या गरेको छ होइन। यो अर्कोचोटि हामी पढौँ है, यो पनि छुट्टै छ है। अनि यो कुराहरू अनि त्यसपछि चाहिँ अब अन्तिममा फेरि यहाँनिर फेरि सपना आएको छ। अनि यहाँ धेरै कुरा सपनाको कुराहरू छ। हेरोद कहाँ अनि 12मा अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देश फर्के होइन। यहाँ अब सबै चाहिँ हामीले अध्ययन गरेनौँ, समग्रमा मैले पाएको कुराहरू यहाँनिर तपाईँहरूलाई बताएँ होइन। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि फेरि सपना देखेको छ क्या हेरोदलाई, ए के अरे यहाँनिर चाहिँ पुजारीहरूलाई चाहिँ फेरि परमेश्वर सपनाद्वारा बोल्नुभयो होइन, सपना अब त्यहाँनिर नजानु। अब यहाँबाट चाहिँ शिक्षा चाहिँ हामीले के सिक्नुपर्छ भनेर भन्दाखेरि नि, हामीले एक समय पुरानो बाटो हामीले त्यागिसकेका छौँ, हैन? पुरानो बाटो त्यागिसकेका छौँ। अब परमेश्वरले तपाईँ हामीलाई चाहिँ फेरि पनि त्यही पुरानो बाटो फर्केको चाहनु हुँदैन क्या। यो हामीले एकदमै ख्याल गर्नुपर्छ, हैन? पुरानो बाटो यिनीहरू फर्केर जाँदाखेरि के थियो भन्दाखेरि फेरि यिनीहरू दरबारमै पुग्थे, हैन? दरबारमै पुग्थे, हैन? तर यिनीहरूले चाहिँ के छ,